बाइबलका कथाहरू भएको मेरो पुस्तक भाग 7 देखि येशूको पुनरुत्थानदेखि पावलको कैदसम्म। मृत्यु भएको तेस्रो दिनमा येशूको पुनरुत्थान भयो। त्यही दिन बेग्ला बेग्लै समयमा 5 पटक उहाँ आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो। उहाँ 40 दिनसम्म आफ्ना चेलाहरू कहाँ देखा परिरहनुभयो। त्यसपछि उहाँका केही चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्ग जानुभयो। यसको 10 दिनपछि जेरुसलेममा पर्खिरहेका येशूका चेलाहरूमाथि परमेश्वरले पवित्र आत्मा खन्याउनु भयो। केही समयपछि परमेश्वरका शत्रुहरूले प्रेरितहरूलाई पक्रेर जेलमा हाले, तर स्वर्गदूतले उनीहरूलाई जेलबाट मुक्त गरे। त्यतिखेरकै कुरा हो, येशूका चेला स्टेफनलाई विरोधीहरूले ढुङ्गा हानेर मारे, तर येशूले यिनै विरोधीहरूमध्ये एकजनालाई आफ्नो विशेष सेवक हुन रोज्नुभयो। त्यो विरोधी पछि गएर प्रेरित पावल बन्यो। येशूको मृत्यु भएको 3.5 वर्षपछि परमेश्वरले प्रेरित पत्रुसलाई गैर यहुदी कर्नेलियस र उसको परिवार कहाँ प्रचार गर्न पठाउनुभयो। यसको लगभग 13 वर्षपछि पावलले आफ्नो प्रचार यात्रा सुरु गर्यो। दोस्रोचोटि यात्रामा निस्कँदा उसले तिमोथीलाई पनि उसैसँग लगेको थियो। पावल र उसित यात्रा गर्नेहरूले परमेश्वरको सेवा गर्दै कस्ता रमाइला अनुभवहरू बटुल्ने अब हामी पढ्नेछौँ। अन्तमा पावललाई रोममा कैद गरेर राखिन्छ। 2 वर्षपछि ऊ मुक्त हुन्छ, तर उसलाई फेरि झ्यालखानामा हालिन्छ र अन्तमा ऊ मारिन्छ। लगभग 32 वर्षभित्र भएका यी सबै घटनाहरू हामी भाग 7 मा पढ्नेछौँ। येशू जीवित हुनुहुन्छ। के तिमीलाई यो आइमाई र ती दुईजना मान्छेलाई चिन्छौ? यो आइमाई येशूकी मित्र मरियम माग्दलिनी हो। सेतो कपडा लगाएर ती दुईजना चाहिँ स्वर्गदूतहरू हुन्। मरियमले भित्र पसेर हेर्न खोजेको सानो कोठालाई चिहान भनिन्छ। येशू मर्नु भएपछि उहाँको लासलाई यही सानो कोठामा राखिएको थियो। तर चिहानभित्र मरियमले येशूको लास भेटाउँदैन। त्यसो भए येशूको लास कहाँ गयो त? कसैले पो लगेछ कि? येशू मर्नु भएपछि पुजारीहरूले पिलातसलाई यसो भन्छन्, हजुर, हामीलाई याद छ, त्यो येशूले आफू जिउँदो हुँदा 3 दिनपछि फेरि बिउतुनु हुनेछ भनेको थियो। यसकारण यो चिहानलाई राम्ररी सुरक्षित राख्नलाई हुकुम होस्, नत्र त त्यस चेलाहरूले लास चोरेर त्यो त मरेकोबाट जाग्यो भनेर अरूलाई भन्लान्। चिहान सुरक्षित राख्नका लागि सिपाहीहरू पठाउन पिलातसले पुजारीहरूलाई अराउँछ। तर येशू मर्नुभएको तेस्रो दिन बिहानै यहोवाका एकजना स्वर्गदूत अचानक देखा पर्छन्। उनले चिहानभित्र पस्ने ठाउँमा राखेको ढुङ्गा गुडाइदिन्छन्। यो देखेर सिपाहीहरू असाध्यै डराउँछन्। डरले गर्दा उनीहरू अचल हुन्छन्। पछि उनीहरूले चिहानभित्र हेर्दा लास गायब भइसकेको हुन्छ। त्यसपछि केही सिपाहीहरूले पुजारीहरूलाई खबर गर्छन्। ती दुष्ट पुजारीहरू मध्ये त्यसपछि के गर्छन् तिमीलाई थाहा छ? सिपाहीहरूलाई पैसा दिएर झुट बोल्न लगाउँछन्। उनीहरू सिपाहीलाई यसो भन्न लगाउँछन्, राति हामी निदाएको बेला त्यसका चेलाहरू आएर लास चोरेर लगेछन्। यसबीच येशूसित राम्रो चिनजान भएका केही आइमाईहरू पनि चिहानमा आइपुग्छन्, तर चिहान रित्तो देखेर उनीहरू पनि छक्क पर्छन्। अचानक चम्किलो लुगा लगाएका दुईजना स्वर्गदूत देखा पर्छन् र उनीहरूलाई यसो भनेर सोध्छन्, तिमीहरू येशूलाई यहाँ किन खोज्छौ? उहाँ बिउतिसक्नुभयो। अब छिट्टै गएर उहाँको चेलाहरूलाई भन। अनि ती आइमाईहरू दगुर्दै जान्छन्, तर उनीहरूलाई बाटोमा एकजना मान्छेले रोक्छ। त्यो मान्छे को होला तिमी भन्न सक्छौ? हो, उहाँ येशू हुनुहुन्थ्यो। उहाँले पनि जाऊ मेरो चेलाहरूलाई भनिदेऊ भन्नुहुन्छ। ती आइमाईहरूले येशू जीवित हुनुहुन्छ भनी उहाँलाई देख्यो भन्दा चेलाहरू पत्याउनै गाह्रो मान्छन्।
आइमाईहरूले लाएको खबर साँचो हो कि होइन भनी उनीहरू पक्का गर्न पत्रुस र यूहन्ना चाहिँ चिहानतिर दौड्दै जान्छन्। उनीहरूले चिहान साँच्चै नै रित्तो भेट्छन्। पत्रुस र यूहन्ना त्यहाँबाट जान्छन्, तर मरियम मग्दलिनी चाहिँ त्यहीँ बसिरहन्छे। त्यसरी त्यहीँ बसिरहेकै बेला उसले चिहानभित्र दुईजना स्वर्गदूतहरू देखा पर्छन्। येशूको लासलाई के भयो तिमीलाई थाहा छ? परमेश्वरले त्यसलाई गायब पारिदिनु भयो। पहिले येशूको जुन शरीर थियो त्यही शरीर दिएर परमेश्वरले येशूलाई बिउताउनु भएन। परमेश्वरले उहाँलाई स्वर्गदूतहरूको जस्तै आत्मिक शरीर दिनुभयो। तर आफू जिउँदैछु भनेर चेलाहरूलाई देखाउन येशू अरूले देख्न सक्ने गरी शरीर धारणा गर्न सक्नुहुन्थ्यो। यसबारे अब हामी अर्को कथा पढेर हेरौँ है त। बन्द कोठाभित्र पत्रुस र यूहन्नाले येशूको चिहान छोडेर गएपछि मरियमले एक्लै हुन्छे। ऊ रुन थाल्छे अनि हामीले अगाडिको कथाको चित्रमा देखे झैँ ऊ निहुरिँदै चिहानभित्र चियाउँछे। त्यहाँ उसले दुई स्वर्गदूतहरू देख्छे। उनीहरूले मरियमलाई सोध्छे, ए नारी, तिमी किन रुँदैछौ? मरियम यस्तो जवाफ दिन्छे, किनभने उनीहरूले मेरो प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेको छन् म जान्दिन। यति भनेर मरियम फनक्क फर्किन्छे र एकजना मान्छेलाई देख्छे। त्यो मान्छे उसलाई सोध्छ, ए नारी, तिमी कसलाई खोज्दैछौ? मरियमले उसलाई माली होला भन्ठान्छे र उसैले येशूको लास लगेको हुनुपर्छ भनी सोध्छे। मरियमले यसो भन्छे, हजुर, तपाईँले उहाँलाई लैजानु भएको हो भने उहाँलाई कहाँ राख्नु भएको छ मलाई बताउनुहोस्। तर मरियमले माली भन्ठानेको मान्छे वास्तवमा येशू हुनुहुन्थ्यो। मरियमले चिन्न नसक्ने शरीर उहाँले धारणा गर्नुभएको थियो। येशूले ए मरियम भनेर बोलाउनु भएपछि मरियमले उहाँ येशू हुनुहुँदो रहेछ भनेर चिनिहाल्छे। त्यसपछि ऊ दौडिँदै गएर चेलाहरूलाई यसो भन्छे, मैले प्रभुलाई देखेँ। त्यसै दिन इमाउस भन्ने गाउँ गइरहेको बेला दुई चेलाहरूले एकजना बटुवालाई भेट्छन्। येशू मरिनु भएकाले चेलाहरू साह्रै दुखी हुन्छन्। उनीहरू सँगैसँगै हिँड्दै जाँदा त्यो बटुवाले बाइबलबाट थुप्रै कुरा बुझाउँछ र दुवै चेलालाई धेरै हलुका महसुस हुन्छ। अन्तमा त्यो बटुवासँगै खाना खान बस्दा उहाँ त येशू पो हुनुहुँदो रहेछ भनेर चेलाहरूले चिन्छन्। तर येशू उनीहरूको दृष्टिबाट अलप भइहाल्नुहुन्छ। त्यसपछि ती दुईजना चेलाहरू उहाँको विषयमा प्रेरितहरूलाई बताउन हतारिँदै जेरुसलेम फर्कन्छन्। यी सबै भइरहेको बेला येशू पत्रुस कहाँ पनि देखा पर्नुहुन्छ। यो सुनेर निकै हलचल मचिन्छ अनि अघिको दुई दिन दुईजना चेलाहरू जेरुसलेम पुगेर प्रेरितहरूलाई भेट्छन्। येशू कसरी बाटोमा देखा पर्नुभयो भनेर उनीहरूले प्रेरितहरूलाई बताउँछन्। तर उनीहरूले यो घटना सुनाइरहेकै बेला अचम्म कुरा हुन्छ। त्यो अचम्म कुरा के होला तिमीलाई थाहा छ? चित्रमा हेर त, ढोका बन्द भए पनि येशू उनीहरूकहाँ देखा पर्नुहुन्छ। चेलाहरू असाध्यै खुसी हुन्छन्। के तिमीलाई पनि खुसी लागेन? अहिलेसम्म येशू कति पटक आफ्ना चेलाहरूलाई देखा परिसक्नुभयो गनेर हेर त, 5 पटक होइन त? येशू चेलाहरूकहाँ देखा पर्नुहुँदा प्रेरित थोमा चाहिँ त्यहाँ हुँदैन। चेलाहरूले थोमालाई यसो भन्छन्, हामीले प्रभुलाई देख्यौँ। तर थोमाले आफैले नदेखेसम्म म विश्वास गर्दिन भन्छ। यसको 8 दिनपछि चेलाहरू फेरि ढोका बन्द गरेर कोठाभित्र बसिरहेका हुन्छन् र यसपटक चाहिँ थोमा पनि उनीहरूसितै हुन्छ। अचानक येशू कोठाभित्र देखा पर्नुहुन्छ। त्यसपछि बल्ल थोमाले येशू बिउतुनु भएको रहेछ भनेर विश्वास गर्छ। येशू स्वर्ग फर्कनुहुन्छ। येशू आफ्ना चेलाहरूकहाँ धेरै पटक देखा पर्नुहुन्छ। एकचोटि 500 जना जति चेलाहरूको एकै ठाउँमा उहाँलाई देख्छन्।
त्यतिखेर येशूले कुन विषयमा कुरा गर्नुहुन्छ तिमीलाई थाहा छ? परमेश्वरको राज्यको विषयमा। येशू परमेश्वरको राज्यको विषयमा सिकाउन पृथ्वीमा आउनुभएको थियो। मरेर बिउतुनु भएपछि पनि उहाँ त्यसै गरिरहनुहुन्छ। परमेश्वरको राज्य के हो तिमीलाई याद छ? परमेश्वरको राज्य भनेको स्वर्गबाट चल्ने परमेश्वरको सरकार हो। परमेश्वरले येशूको राज्यको राजा बनाउनु भएको छ। उहाँ असाध्यै असल राजा हुनुहुन्छ, किनभने उहाँले भोकाहरूलाई खुवाउन सक्नुहुनु, रोगीहरूलाई निको पार्न सक्नुहुन्छ अनि मरिसकेका मान्छेहरूलाई समेत पनि फेरि जीवित पार्न सक्नुहुन्छ। उहाँले पृथ्वीमा हुनुहुँदा यी सबै कुरा गर्नुभएको थियो भनेर हामीले पढेका थियौँ नि, होइन? उसो भए येशूले स्वर्गबाट 1000 वर्षसम्म राज्य गर्नुहुँदा हाम्रो पृथ्वीमा चाहिँ के हुनेछ? हो, पुरै पृथ्वी सुन्दर बगैँचा हुनेछ। फेरि लडाईँ हुने छैन, अपराध रोग पनि हुने छैन, मान्छेहरू कहिले मर्नु पर्ने छैन। यी सबै कुरा पक्कै हुनेछ भनेर हामी ढुक्क हुन सक्छौँ, किनभने परमेश्वरले यो पृथ्वी बनाउँदा सबै मान्छेहरू खुसी भएर बसुन् भनेर चाहनु भएको थियो। यसै कारण त उहाँले अदनको बगैँचा बनाउनु भएको थियो नि। अब येशूले परमेश्वरको यो इच्छा पुरा गरी छाड्नुहुनेछ। येशू 40 दिनसम्म आफ्ना चेलाहरू कहाँ देखा परिरहनुहुन्छ। उहाँ फेरि बिउतुनु भएको हो भनेर चेलाहरू अब पक्का भइसकेका छन्। त्यसैले अब येशू स्वर्ग फर्किने बेला भएको छ। तर आफ्ना चेलाहरूलाई छोडेर जानु अघि उहाँ यसो भन्नुहुन्छ, पवित्र आत्मा नपाउन्जेलसम्म तिमीहरू जेरुसलेमबाट कतै नजाओ। पवित्र आत्मा भनेको बाहिरको बतास जस्तै परमेश्वरको सक्रिय शक्ति हो, जसले चेलाहरूलाई परमेश्वरको इच्छा गर्न मद्दत दिनेछ। अन्तमा येशू भन्नुहुन्छ, अब तिमीहरूले मेरो विषयमा टाढा टाढासम्म प्रचार गर्नु। येशूले यति भनिसक्नु भएपछि अचम्मको कुरा हुन्छ। उहाँ माथि माथि स्वर्गतिर उचालिन थाल्नुहुन्छ। येशू माथि माथि जाँदै गर्नुभएको यहाँ चित्रमा हेर त। उहाँ माथि जाँदै जाँदै बादलले उहाँलाई ढाकिहाल्छ र चेलाहरूले त्यसपछि येशूलाई देख्नै सक्दैनन्। माथि माथि उचालिँदै येशू स्वर्ग जानुहुन्छ। त्यसपछि उहाँले आफ्ना चेलाहरूमाथि शासन गर्न थाल्नुहुन्छ। जेरुसलेममा पर्खेर बसिरहेका चेलाहरू, तिमीले यहाँ चित्रमा देखेका मान्छेहरू येशूको चेलाहरू हुन्। येशूले भन्नुभए झैँ उनीहरू जेरुसलेमबाट कतै पनि गएका छैनन्। एक दिन यसरी सबैजना भेला भएर पर्खिरहेको बेला उनीहरूले धेरै हल्लिने गरी जोडसित हुरहुर बतास चलेको आवाज सुन्छन्। त्यसपछि हरेक चेलाको टाउको टाउकोमा आगोका जिब्राहरू देखा पर्छन्। चित्रमा तिमीले पनि देख्यौ कि यी सबै के भएको होला? यो चमत्कार भएको हो। येशू अहिले स्वर्गमा आफ्नो बुबासित हुनुहुन्छ र उहाँले परमेश्वरको पवित्र आत्मा आफ्ना चेलाहरूमाथि खन्याउँदै हुनुहुन्छ। पवित्र आत्मा पाएपछि चेलाहरू के गर्छन् तिमीलाई थाहा छ? उनीहरू सबै बेग्ला बेग्लै भाषा बोल्न थाल्छन्। यरूशलेममा बस्ने अरू थुप्रै मान्छेहरूले पनि जोडसित बतास चलेको जस्तो आवाज सुन्छन् र के भएछ भनेर हेर्न आउँछन्। यसरी हेर्न आउनेहरूमध्ये केही त पेन्टिकोसको चाड मान्न टाढा टाढाबाट आएका अरू देशका मान्छेहरू पनि हुन्छन्। उनीहरू सबैजना तीन छक्क पर्छन्, किनभने चेलाहरूले परमेश्वरले गर्नुभएका ठूला ठूला कामबारे उनीहरूकै भाषामा पो कुरा गरिरहेका हुन्छन्। टाढाबाट आएका मान्छेहरू यसो भन्छन्, हेर, के यी सबै बोल्नेहरू गालीलकै मान्छे होइनन् र? तर यिनीहरू त हाम्रा मातृभाषामा बोलेको पो हामी सुन्दैछौँ। त्यसपछि उनीहरूलाई कुरा बुझाउन पत्रुस जुरुक्क उठ्छ। येशू कसरी मारिनु भयो भनेर बताउनुका साथै उहाँलाई यहोवाले कसरी बिउताउनु भयो भनेर उसले ठूलो स्वरमा बताउँछ। पत्रुसले यसो पनि भन्छ, अहिले येशू स्वर्गमा परमेश्वरको दाहिने हाततिर बसिरहनु भएको छ। उहाँले नै हामी माथि पवित्र आत्मा खन्याउनु भएको हो। त्यसकारण तपाईले यी चमत्कारहरू सुन्न र देख्नु सक्नुभएको हो। पत्रुसको कुरा सुनेपछि येशूप्रति गरिएका सबै नराम्रा कुराहरू सम्झेर मान्छेहरू धेरै दुखी हुन्छन्। अब हामी के गरौँ त भनेर उनीहरू पत्रुसलाई सोध्छन्। पत्रुस यसो भन्छ, तपाईहरू आफ्नो आफ्नो बानी बेहोरा बदल्नुहोस् अनि बप्तिस्मा लिनुहोस्। त्यसै दिन 300 जनाले बप्तिस्मा, 3000 जनाले बप्तिस्मा लिन्छन् र येशूको चेला बन्छन्। जेलबाट छुटेका। लौ, यो चित्रमा त स्वर्गदूतले पो जेलको ढोका खोलिदिएको रहेछ, तर उनले जेलबाट बाहिर निकालिरहेको मान्छेहरू को हुन्? तिमीलाई थाहा छ? उनीहरू येशूका प्रेरितहरू हुन्। तर उनीहरू कसरी जेलमा परे? जेलमा पर्नुभन्दा केही समय अघि मात्र येशूका चेलाहरूले पवित्र आत्मा पाएका थिए। त्यसपछि एक दिन दिउँसोको कुरा हो, पत्रुस र यूहन्ना जेरुसलेम मन्दिर गइरहेका हुन्छन्। त्यहाँ उनीहरूले जन्मैदेखिको लङ्गडोले ढोकामा बसेर भिख मागिरहेको देख्छन्। उसले भिख मागोस् भनेर उसलाई अरूले सधैँ यहाँ बोकेर ल्याइदिने गर्दा रहेछन्। पत्रुस र यूहन्नालाई देख्ने बित्तिकै यो मान्छे माग्ने मान्छे उनीहरूसँग पनि भिख माग्न थाल्छ। तिम्रो विचारमा प्रेरितहरूले अब के गर्छन् होला? उनीहरू रोकिएर त्यो मान्छेलाई हेर्छन्। त्यसपछि पत्रुसले यसो भन्छ, पैसा त मसँग छैन, तर जे मसँग छ त्यही तिमीलाई दिनेछु। येशूको नाउँमा उठेर हिँड। यसपछि पत्रुसले उसको दाहिने हात समातेर उठाउँछ र त्यो मान्छे जुरुक्क उठेर हिँड्छ। त्यो चमत्कार देखेर मान्छेहरू चकित हुन्छन् र असाध्यै खुसी पनि हुन्छन्। अनि पत्रुस यसो भन्छ, जुन परमेश्वरले येशूलाई बिउताउनु भयो उहाँकै शक्तिले हामीलाई यो चमत्कार गरेका हौँ। पत्रुस र यूहन्ना बोलिरहेकै बेला केही धर्मगुरुहरू त्यहाँ आइपुग्छन्। पत्रुस र यूहन्नाले येशू बिउताउनु भयो भनेर कुरा गरेको धर्मगुरुहरूलाई पटक्कै मन पर्दैन। उनीहरू रिसाउँछन् र दुवैलाई समातेर जेलमा हालिदिन्छन्। भोलिपल्ट ती धर्मगुरुहरूको ठूलो सभा बस्छ। पत्रुस, यूहन्ना र उनीहरूको निको पारेको माग्नेलाई पनि त्यो सभामा ल्याइन्छ। त्यसपछि धर्मगुरुहरू सोध्छन्, तिमीहरूले यो चमत्कार गर्ने शक्ति कहाँबाट पायो? येशूलाई बिउताउनु हुने परमेश्वरबाट भनेर पत्रुसले जवाफ दिन्छ। यो सुनेर पुजारीहरूलाई के गरौँ कसो गरौँ हुन्छ, किनभने उनीहरूलाई पत्रुस र यूहन्नाले साँच्चै नै चमत्कार गरेको हो भनेर राम्ररी थाहा छ। यसकारण धर्मगुरुहरूले प्रेरितहरूलाई येशूको विषयमा अब फेरि कुरा नगर्नु भनी धम्काएर छाडिदिन्छन्। तर प्रेरितहरूले येशूको विषयमा कुरा गर्न र बिरामीहरूलाई निको पार्न छोड्दैनन्। उनीहरूले गरेका चमत्कारको खबर जताततै फैलिन्छ। त्यसपछि त जेरुसलेम वरिपरिका सहरका मान्छेहरूले पनि प्रेरितहरूकहाँ बिरामीहरू ल्याउन थाल्छन्। यो देखेर धर्मगुरुहरूलाई डाहा लाग्छ। उनीहरूले प्रेरितहरूलाई जबरजस्ती समातेर जेलमा हालिदिन्छन्। तर यी प्रेरितहरू धेरै बेरसम्म जेलमा बस्नु पर्दैन। तिमीले चित्रमा देखे झैँ राति परमेश्वरको स्वर्गदूतले जेलको ढोका खोलिदिन्छन्। स्वर्गदूत त्यसपछि यसो भन्छन्, जाओ मन्दिरमा खडा भएर यो कुरा सबैलाई सुनाओ। भोलिपल्ट बिहान धर्मगुरुहरूले प्रेरितहरूलाई जेलबाट निकालेर ल्याउन मान्छेहरू पठाउँदा त जेल रित्तै हुन्छ। पछि ती मान्छेहरूले प्रेरितहरूलाई मन्दिरमा शिक्षा दिइरहेका पो भेट्टाउँछन्। त्यसपछि तिनीहरूले प्रेरितलाई समातेर फेरि सभाघरमै लैजान्छन्। हामीले तिमीहरूलाई येशूको विषयमा कुरा गर्न नगर्नु भनेर कडा आज्ञा गरेका होइनौ र? तर तिमीहरूले आफ्नो शिक्षाको सारा जेरुसलेम भरिसक्यौ भनेर धर्मगुरुहरू प्रेरितलाई हप्काउँछन्। तर प्रेरितहरू यसो जवाफ दिन्छन्, हामीले मानिसको भन्दा परमेश्वरको आज्ञा अवश्य मान्नुपर्छ। यसकारण येशूको चेलाहरूले सुसमाचार प्रचार गर्न छोड्दैनन्। हाम्रो लागि कति राम्रो उदाहरण हगि। स्टिफनसलाई ढुङ्गाले हान्छन्। चित्रमा हेर त, घुँडा टेकेर बसेको यो मान्छे स्टेफनस हो। ऊ येशूको विश्वासिलो चेला हो। तर हेर, उसलाई मान्छेहरूले ढुङ्गा हान्दैछन्। उनीहरूले स्टेफनसलाई सित किन त्यस्तो खराब व्यवहार गरेको होलान्? किनभने परमेश्वरले स्टेफनसलाई अचम्म लाग्दा चमत्कारहरू गर्ने शक्ति दिनुभएको थियो। तर यी मान्छेहरूलाई उसले त्यसो गरेको मन पर्दैन। त्यसकारण तिमीले किन अरूलाई प्रचार गरेको भनेर उनीहरूले न्यु खोज्न थाल्छन्। तर परमेश्वरले स्टेफनसलाई धेरै बुद्धि दिनुहुन्छ र बरु उल्टो उनीहरूले नै झुटो कुरा सिकाइरहेका छन् भनेर स्टेफनसले छर्लङ्ग पारिदिन्छ। यसले गर्दा उनीहरूले रिसले मुरमुरिन्छन् अनि स्टेफनसलाई समात्छन्। त्यसपछि अरू मान्छेहरूलाई जम्मा गरेर स्टेफनसको विषयमा झुटो कुरा बोल्न लगाउँछन्। अरूको झुटो कुरा सुनिसकेपछि प्रधान पुजारीहरूले स्टेफनसलाई यसो भनेर सोध्छ, के यिनीहरूले भनेको कुरा साँचो हो? अनि स्टेफनसले बाइबलबाट एउटा राम्रो भाषण दिएर आफ्नो जवाफ दिन्छ। पहिले पहिले पनि खराब मान्छेहरूले यहोवाका अगमवक्ताहरूलाई दुःख दिएका थिए भनेर स्टेफनसले आफ्नो भाषणको अन्तमा बताउँछ। त्यसपछि उसले यसो भन्छ, तिमीहरू पनि त्यही खराब मान्छेहरू जस्तै छौ। तिमीहरूले परमेश्वरको सेवामा सेवक येशूलाई मार्यौ। तिमीहरू परमेश्वरको आज्ञा पनि मान्दैनौ। यो कुरा सुनेर धर्मगुरुहरू रिसाउनसम्म रिसाउँछन्। उनीहरू रिसले दाहा किट्न पिट्छन्। तर स्टेफनस शिर उठाएर यसो भन्छ, हेर, म येशूलाई स्वर्गमा परमेश्वरको दाहिनेपट्टि उभिरहेको देख्छु। स्टेफनसले बोल्न सिद्ध्याउन नपाउँदै धर्मगुरुहरू आआफ्नो कान धुन्छन् र स्टेफनसमाथि झम्टन्छन्। उनीहरूले स्टेफनसलाई घिसार्दै सहर बाहिर लैजान्छन्। यहाँ उनीहरूले आआफ्नो बाहिरी लुगा फुकालेर एकजना जवान मान्छे सावलको जिम्मा लगाउँछन्। चित्रमा हेर त, के तिमी सावललाई उभिएर हेरिरहेका देख्छौ? त्यसपछि मान्छेको हुलले स्टेफनसलाई ढुङ्गा हान्न थाल्छ। मान्छेहरूले ढुङ्गा हिर्काइरहेको बेला तिमीले चित्रमा देखे जस्तै स्टेफनस घुँडा टेकेर परमेश्वरलाई यसो भन्दै प्रार्थना गर्छ, हे यहोवा, उनीहरूलाई यो खराब कामको सजाय नदिनुहोस्। धेरैजसो मान्छे धर्मगुरुहरूको लैलैमा लागेर उसलाई ढुङ्गा हिर्काउन तम्सिएका हुन् भनेर स्टेफनसलाई थाहा थियो। त्यसपछि स्टेफनस मर्छ। अरूले तिमीसित नराम्रो व्यवहार गर्यो भने के तिमी त्यसको बदला लिन्छौ? अथवा तिमीलाई दण्ड दिनुहोस् भनेर के तिमीले परमेश्वरलाई बिन्ती गर्छौ? तर येशू र स्टेफनसले त्यसो गर्नु भएन। उहाँले खराब व्यवहार गर्नेहरूलाई समेत दया देखाउनुभयो। हामीले पनि उहाँहरूलाई जस्तै गर्ने कोसिस गर्नुपर्छ। दमिसक जाने बाटो। भुइँमा लडिरहेको त्यो मान्छे तिमी चिन्छौ? ऊ साउल हो नि। तिमीलाई याद छ, स्टेफनसलाई ढुङ्गा हिर्काउने मान्छेहरूको लुगा कुरेर बस्ने मान्छे ऊ त हो नि। उसको वरिपरि कस्तो उज्यालो छ हेर त, यो के भएको होला? स्टेफनस मरेपछि साउलले येशूको चेलाहरूलाई खोजी खोजी दुःख दिन थाल्छ। ऊ घर घर पसेर चेलाहरूलाई घिसार्दै जेलमा हाल्छ। त्यसपछि थुप्रै चेलाहरू भागेर अरू सहरमा जान्छन् र त्यही सुसमाचार प्रचार गर्न थाल्छन्। त्यसकारण साउल येशूका चेलाहरू खोज्न अरू सहरमा जान्छ। अहिले ऊ दमिसकतिर जाँदैछ, तर बाटोमा हिँडिरहेको बेला अचम्मको घटना हुन्छ। अचानक आकाशबाट साउलको वरिपरि ज्योति चम्किन्छ। अनि तिमीले चित्रमा देखे झै उज्यालो हेर्न नसकेर साउल भुइँमा पछारिन्छ। अनि ऊ भुइँमा लडिरहेको बेला यस्तो आवाज आउँछ, हे साउल, हे साउल, तिमी मलाई किन दुःख दिन्छौ? साउलसँग जाने मान्छेहरू पनि त्यो ज्योति देख्छन् र आवाज पनि सुन्छन्, तर के भनेको बुझ्न चाहिँ बुझ्दैनन्। प्रभु, तपाईँ को हुनुहुन्छ? साउलले सोध्छ। अनि फेरि यस्तो आवाज सुनिन्छ, म येशू हुँ।
जसलाई तिमी दुःख दिइरहेका छौ। येशूले किन यसो भन्नुभएको होला? किनकि सावलले येशूका चेलाहरूलाई दिएको दुःखलाई येशूले आफैले दिएको दुःख ठान्नुहुन्छ। सावलले अब सोध्छ, प्रभु, अब म के गरौँ? येशू यसो भन्नुहुन्छ, उठ र दमिश्क जाऊ, तिमीले के गर्नुपर्छ त्यो तिमीलाई त्यही बताइनेछ। त्यसपछि उठेर आफ्नो आँखा खोल्दा सावलले केही पनि देख्नै सक्दैन। ऊ अन्धो पो हुन्छ। उसैसँग आएका अरू मान्छेहरूले उसको हात समातेर उसलाई दमिश्क लैजान्छन्। येशूले त्यसपछि दमिश्कको बस्ने ठाउँ आफ्नो एकजना चेलालाई यसो भन्नुहुन्छ, हननिया, उठ, सिधा भन्ने बाटो जाऊ। त्यहाँ यहुदाको घरमा साउल नाउँ गरेको मान्छेलाई खोज। मैले उसलाई आफ्नो विशेष सेवक बनाएको छु। हननिया त्यसै गर्छे। सावललाई भेटेपछि हननियाले सावलमाथि आफ्नो हात राख्छ र भन्छ, तिमीले फेरि देख्न सकोस् अनि तिमीले पनि पवित्र आत्मा पाओस् भनेर प्रभुले तिमीलाई तिमीकोमा पठाउनु भएको हो। तुरुन्तै चिप्रा जस्तै कुनी के हो साउलको आँखाबाट खस्छ र त्यसले फेरि देख्न थाल्छ। त्यसपछि साउलले कसिएर धेरै ठाउँको मान्छेहरूलाई प्रचार गर्छ। ऊ पछि प्रेरित पावल बन्छ। उसको विषयमा पनि हामी धेरै कुरा सिक्नेछौँ, तर त्योभन्दा पहिले परमेश्वरले पत्रुसलाई के गर्न पठाउनुहुन्छ त्यो थाहा लगाउँ। पत्रुस कर्नेलियसलाई भेट्न जान्छ। चित्रमा उभिरहेको मान्छेहरू प्रेरित पत्रुस र उनका साथीहरू हुन्। अनि त्यो एकजना मान्छे चाहिँ पत्रुसलाई किन ढोगेको? के त्यसो गर्नु ठिक हो? ऊ को हो तिमीलाई भन्न सक्छौ? ऊ रोमी पल्टनको कप्तान कर्नेलियस हो। कर्नेलियसले पत्रुसलाई चिन्दैन, तर उसले पत्रुसलाई आफ्नो घरमा बोलाउँदा आज्ञा पाएको हुन्छ। यो सबै कसरी भयो अब हामी थाहा लगाउँ है। येशूका सुरुका चेलाहरू यहुदी थिए, तर कर्नेलियस यहुदी होइन। तैपनि ऊ परमेश्वरलाई माया गर्छ, उहाँलाई प्रार्थना गर्छ र अरूसित राम्रो व्यवहार पनि गर्छ। एक दिन दिउँसो एकजना स्वर्गदूत उहाँ कहाँ देखा पर्छन् र भन्छन्, ए कर्नेलियस, परमेश्वर तिमीसित खुसी हुनुहुन्छ। उहाँले तिम्रो प्रार्थना सुन्नु भएको छ। अब तिम्रो केही मान्छे पठाएर पत्रुस नाउँ गरेको मान्छेलाई बोलाएर ल्याऊ। ऊ जोप्पाको समुद्री किनारामा सिमोनको घरमा बसेको छ। तुरुन्तै कर्नेलियसले पत्रुसलाई खोज्न मान्छेहरू पठाउँछ। अर्को दिन उनीहरू जोप्पा पुग्दै लाग्दा पत्रुस सिमोनको घरको कौसीमा बसिरहेको हुन्छ। ऊ बसिरहेकै बेला परमेश्वरले चमत्कार गरेर उसको मनमा केही विचार हालिदिनुहुन्छ। पत्रुसलाई स्वर्गबाट एउटा ठुलो कपडा झरेको जस्तो लाग्छ। त्यो कपडामा अनेक थरीका जनावरहरू हुन्छन्। परमेश्वरको व्यवस्था अनुसार ती जनावरहरू अशुद्ध भएकाले खानु हुँदैन थियो। त्यसपछि एउटा आवाज आउँछ, उठ पत्रुस, मार र खाऊ। पत्रुसले नाइ, मैले अशुद्ध कुरा कहिले खाएको छैन भन्छ। तर पत्रुसले फेरि यसो भनेको आवाज सुन्छ, परमेश्वरले जे जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अशुद्ध नबना। पत्रुसले 3 पटकसम्म यस्तै आवाज सुन्छ। यी सबै कुराको अर्थ के होला भनेर पत्रुसले सोचिरहेकै बेला कर्नेलियसले पठाएको मान्छेहरू उसलाई खोज्दै ठ्याक्कै आइपुग्छन्। पत्रुस तल ओर्लेर भन्छ, तपाईहरूले खोजिरहेको मान्छे मै हुँ, तपाईहरू किन आउनुभयो? स्वर्गदूतको आदेश पाएर कर्नेलियसले बोलाउनु पठाएको हो भनी ती मान्छेहरूले भनेपछि पत्रुस उनीहरूसित जान तयार हुन्छ। भोलिपल्ट पत्रुस अरू साथीहरूलाई लिएर कर्नेलियसलाई भेट्न सिजरिया पुग्छ। उता कर्नेलियस चाहिँ आफ्ना नातेदार अनि घनिष्ठ साथीहरूलाई घरमा बोलाएर बसिरहेको पो हुन्छ। तिमीले चित्रमा देखे झैँ पत्रुस आउने बित्तिकै कर्नेलियस उसको खुट्टामा ढोग्न थाल्छ। तर पत्रुसले यसो भन्छ, उठ्नुहोस्, म पनि मान्छे नै हुँ।
हो, बाइबलले कुनै पनि मान्छेलाई ढोगेर उपासना गर्नु हुँदैन भन्छ। तिमीले यहोवाको मात्र उपासना गर्नु। त्यसपछि पत्रुस त्यहाँ भेला भएका मान्छेहरूलाई प्रचार गर्न थाल्छ। परमेश्वरको सेवा गर्न चाहने जति सबैलाई परमेश्वरले स्वीकार्नुहुन्छ भनेर पत्रुसले भन्छ। ऊ बोल्दा बोल्दै यहोवा परमेश्वरले कर्नेलियस र उहाँका आउने मान्छेहरूलाई पवित्र आत्मा दिनुहुन्छ। त्यसपछि उनीहरू विभिन्न भाषामा बोल्न थाल्छन्। यो देखेर पत्रुससित आउने यहुदी चेलाहरू छक्क पर्छन्, किनभने उनीहरू परमेश्वरले यहुदीलाई मात्र मन पराउनुहुन्छ भन्ठान्थे। तर यो घटना भएपछि वास्तवमा परमेश्वरले कुनै एउटा जातिलाई मात्र नभएर सबै जातिका मान्छेहरूलाई मन पराउनु हुँदो रहेछ भनेर उनीहरूले राम्ररी बुझे। हामीले पनि यो कुरा कहिले बिर्सिनु हुँदैन। पावलको नयाँ सहयोगी तिमोथी। पावलसित उभिरहेको यो ठिटो तिमोथी हो। उसकी आमाको नाउँ युनिस र बजैको नाउँ चाहिँ लोइस हो। तिमोथी आफ्नो परिवारसित लिस्त्रामा बस्छ। पावल लिस्त्रामा आएको यो तेस्रो पटक हो। एक वर्ष जति अगाडि पावल र बर्नाबास यहाँ प्रचार गर्न पहिलोचोटि आएका थिए। अहिले चाहिँ पावल आफ्नो साथी सिलाससित फेरि यहाँ आएका छन्। चित्रमा हेर त, पावलले तिमोथीलाई के भनिरहेको होला? के तिमी सिलास र मसित आउन चाहन्छौ? हामीलाई टाढा टाढा मान्छेहरूलाई प्रचार गर्न तिम्रो मद्दत चाहिएको छ। पावलले तिमोथीलाई यही कुरा भन्दैछ। तिमोथीले हुन्छ, म जान्छु, म जान चाहन्छु भन्छ। अनि त्यसको केही समयपछि तिमोथी आफ्नो परिवारलाई छोडेर पावल र सिलाससित जान्छ। तर उनीहरू अब कता जान्छन् भनेर थाहा पाउनु अघि यतिका दिनसम्म पावल के गरिरहेका थिए त्यो पनि पत्ता लगाउँ है त। यतिखेर दमिसक जाने बाटोमा उसले येशूको दर्शन पाएको पनि 17 वर्ष भइसक्यो। तिमीले याद छ होला, पावल येशूका चेलाहरूलाई दुःख दिन भनेर दमिसक जान लागेको थियो, तर अहिले ऊ आफै येशूको चेला भइसकेको छ। उसले त्यसपछि येशूको विषयमा प्रचार गर्न थाल्छ, तर कसै कसैलाई यो कुरा मन पर्दैन। त्यसकारण उनीहरू पावललाई मार्न खोज्छन्। यो कुरा चाल पाएर अरू चेलाहरूले पावललाई टोकरीमा हालेर सहरको पर्खाल बाहिर डोरीबाट तल झारिदिन्छन् र अन्तै भगाइदिन्छन्। यसपछि पावल एन्टिकोमा प्रचार गर्न जान्छ। यही ठाउँदेखि येशूका चेलाहरू मसीही भनेर बोलाउने चलन सुरु हुन्छ। त्यसपछि पावल र बर्नाबासलाई एन्टिकोबाट अरू टाढा टाढा देशमा प्रचार गर्न पठाइन्छ। यसरी उनीहरू प्रचार गर्न पुगेको एउटा सहरको नाउँ लिस्त्रा हुन्छ। हो, यही लिस्त्रामै पावलले तिमोथीलाई भेट्छ। लगभग एक वर्षपछि पावल दोस्रो पटक फेरि लिस्त्रा आइपुग्छ। तिमोथीलाई लिएर पावल र सिलास कहाँ कहाँ जान्छन् तिमीहरूलाई थाहा छ? नक्सामा हेर त। उनीहरू सबैभन्दा पहिलो नजिकैको आइकोनियम भन्ने ठाउँमा जान्छ। त्यसपछि एन्टिओक भन्ने अर्कै सहरमा जान्छन्। पछि उनीहरू त्रोआस, फिलिप्पी, थिल्सोलिया र बिरियासमसम्म जान्छन्। के तिमीले चित्रमा एथेन्स देख्यौ? पावलले त्यहाँ पनि प्रचार गर्छ। यसपछि उनीहरू कोरिन्थमा प्रचार गर्दै 1.5 वर्ष बिताउँछन्। अन्तमा उनीहरू केही समयको लागि एफिसस पनि जान्छन्। त्यसपछि पानी जहाज चढेर सिजरिया फर्कन्छन् र पावलको घर एन्टिओक जान्छन्। यसरी तिमोथीले सुसमाचार प्रचार गर्न र थुप्रै मसीही मण्डली स्थापना गर्न पावलसँगै सँगसँगै हजारौं किलोमिटर यात्रा गर्छ। अलि ठुलो भएपछि के तिमी पनि तिमोथी जस्तै परमेश्वरको विश्वासी सेवक हुन चाहन्छौ? भुसुक्कै निदाएको केटो। लौ न, यो केटोलाई ठुलै चोट लाग्यो कि जस्तो छ नि। हेर त, पावल घरबाट हतारिँदै निस्किँदैछ। तिमीले तिमोथीलाई पनि देख्यौ कि?
यो केटो झ्यालबाट खसे जस्तो छ। हो, ऊ खसेकै हो। पावलले यहाँ त्रोआसमा चेलाहरूलाई भाषण दिइरहेको थियो। अब धेरै समयपछि मात्र उनीहरूसित फेरि भेट हुनेछ भनी पावललाई थाहा थियो। पावल भोलिपल्टै जहाज चढेर जान लागेको थियो। यसै कारण पावल आधा रातमै उनीहरूसित कुरा गरिरहन्छ। झ्यालबाट खस्ने केटोको नाम चाहिँ युटाइकस हो। झ्यालमा बस्दा बस्दै ऊ भुसुक्कै निदाउँछ अनि 3 तल्ला तल भुइँमा खस्छ। यसकारण सबैजना उसलाई के भयो होला भनेर चिन्तित हुन्छन्। उसलाई उठाउन जाँदा त उनीहरू सोचेकै युटिकस मरिसकेको हुन्छ। ऊ मरिसक्यो भनेर थाहा पाएपछि पावलले ऊमाथि घोप्टो परेर अङ्गालो हाल्छ र भन्छ, चिन्ता नगर्नुहोस्, उसको सास छ। अनि पावलले भनेझैँ त्यो केटो साँच्चै ठिक हुन्छ। वास्तवमा पावलले चमत्कार गरेको उसलाई फेरि जिउँदो पारेको थियो। युटाइकसलाई जिउँदो पाउँदा सबैजना रमाउँछन्। त्यसपछि उनीहरू सबैजना माथि गएर खाना खान्छन्। पावल बिहानसम्मै कुरा गरिरहन्छन्। अब चाहिँ युटाइकस पटक्कै निदाउँदैन। कुराकानी सकेर पावल, तिमोथी र उसका अरू साथीहरू जहाज चढ्छन्। उनीहरू कहाँ जान्छन् तिमी भन्न सक्छौ? पावलले भर्खरै आफ्नो तेस्रो प्रचार यात्रा सिद्धायो। अब पावल आफ्नै घर फर्कन लागेका थिए। यसपटक पावलले एफिसस मात्र 3 वर्ष बितायो। त्यसकारण यो यात्रा उसको दोस्रो यात्राभन्दा लामो थियो। त्रोआसबाट हिँडेपछि जहाज एकछिन मेलेटसमा रोकिन्छ। यो ठाउँबाट एफिसस नजिकै पर्ने भएकाले पावलले त्यहाँको मण्डलीका धर्मगुरुहरूलाई मिलेटसमा भेट्न बोलाउँछ। पावलसितको यो नै अन्तिम भेटघाट भएकाले जहाज हिँड्ने बेला एफिससका धर्मगुरुहरू असाध्यै दुखी हुन्छन्। अन्तमा जहाज सिजरिया फर्कन्छ। त्यहाँ पावल फिलिपको घरमा बस्छ। सिजरियामै हुँदा एक दिन अगमवक्ता आगबसले पावललाई सतर्क गराउँछ। पावल जेरुसलेम गए भने त्यहाँ कैदी बनाइनेछ भनेर उसले बताउँछ। नभन्दै त्यस्तै हुन्छ। त्यसपछि पावलले सिजरियाको जेलमा 2 वर्ष बिताउँछ र अन्तमा पावललाई रोमी सिजरको अदालतमा लैजान रोम पठाइन्छ। अब रोम जाँदा बाटोमा के हुन्छ हामी अर्को कथामा पढ्नेछौँ। टापुमा जहाज दुर्घटना। हेर, जहाज त टुक्रा टुक्रा भएर डुब्नै लागेछ। तिमीले पानीमा पौडी खेल्ने गरेका मान्छेहरू पनि देख्यौ कि? राम्ररी हेर त, कोही कोही त किनारामा पुगिसकेका छन्। किनारामा पुग्ने मान्छेहरूमध्ये एकजना त पावल जस्तो छ नि। यो सब कसरी भएछ हामी थाहा लगाउँ है। पावल 2 वर्ष सिजरियाको जेलमा थियो भनेर हामीले पढिसक्यौँ। त्यसपछि ऊ र अरू केही कैदीहरू जहाजमा हालेर रोम पठाइन्छ। क्रेटको टापु हुँदै गइरहेको बेला ठूलो आँधीबेरी चल्छ। जोडसित हुरी चलिरहेका बेला माझीहरू राम्ररी जहाज खियाउने सक्दैनन्। आकाशमा बाक्लो कालो बादल लागेकाले उनीहरू दिउँसो न घाम लागेको देख्छन्, न रातमा तारा उदाएकै देख्छन्। निकै दिन बितिसक्दा पनि आँधीबेरी रोकिँदै नरोकिएकाले उनीहरूले बच्ने आशै मार्छन्। त्यति नै खेर पावल जुरुक्क उठ्छ र यसो भन्छ, तपाईहरू कसैको ज्यानमा केही हानि हुने छैन, किनभने हिजो राति परमेश्वरको दूत मलाई यसो भने, हे पावल, नडराऊ, तिमी सिजरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने सबैजनालाई परमेश्वरले बचाउनु हुनेछ। अब त आँधी बेहेरी सुरु भएको पनि 14 दिन भइसक्यो। एक दिन आधा राततिरको कुरा हो। जहाज खियाउँदै गरेको माझीहरू पानीको गहिराई कम हुन थालेको महसुस गर्छन्। पानी कम भएकाले राति अँध्यारोमा जहाज ठुलो ढुङ्गामा ठोक्किने हो कि भनेर उनीहरू डराउँछन् र हतार हतार जहाजको लङ्गर खसाल्छन्। भोलि बिहान उनीहरू समुद्रको किनार देख्छन्।
त्यसकारण उनीहरू जहाजलाई किनारसम्मै लैजान विचार गर्छन्। तर जहाज किनारनिर पुग्ने बित्तिकै बालुवाको थुप्रोमा ठोकिएर अड्किन्छ र पानीको छालले बेसरी जहाजलाई हिर्काउन थाल्दा जहाज टुक्रिन थाल्छ। यो देखेर कैदीहरूको जिम्मा लिने कप्तानले यसो आदेश दिन्छ, पौड्न सक्ने जति सबै जहाजबाट हाम फालेर पाखरा लाग्नु र बाँकी रहेका जति केही फ्ल्याग र केही जहाजका अरू चिज समातेर पौडनु। सबैले त्यसै गर्छन्। यसरी स्वर्गदूतले भनेझैँ जहाजमा भएका सबै 276 जना राम्ररीसँग किनारामा पुग्छन्। यो टापुको नाउँ माल्टा हो। यहाँका मान्छेहरू अति नै दयालु छन्। उनीहरूले जहाजमा आउने मान्छेहरूको हेरविचार गर्छन्। अन्तमा मौसम सुध्रिएपछि पावेललाई अर्कै जहाजमा हालेर रोम लगिन्छ। पावेल रोममा। चित्रमा हेर त, पावेलको दुवै हात सिक्रीले बाँधिएको छ अनि उसको छेउमा रोमी सिपाहीले पहरा पनि दिइरहेको छ। हो, रोममा पुगेपछि पावेल कैदमा पर्छ। ऊ यो कोठामा बसेर रोमी सिजरको फैसला पर्खँदैछ, तर ऊ कैदमा परे पनि मान्छेहरूले उसलाई भेट्न पाउँछन्। रोम पुगेको 2 दिनपछि पावेलले केही यहुदी धर्मगुरुहरूलाई बोलाउँछ। रोममा बस्ने थुप्रै यहुदीहरू उसलाई भेट्न आउँछन्। पावेलले उनीहरूलाई परमेश्वरको राज्य र येशूबारे प्रचार गर्छ। उनीहरूमध्ये केही विश्वास गर्छन् र मसीही पनि बन्छन्, तर अरूले चाहिँ विश्वास गर्दैन। पावलले पहरा दिने आउने बेग्ला बेग्लै सिपाहीहरूलाई पनि प्रचार गर्छ। 2 वर्ष कैदमा बसुन्जेल पावलले सकेसम्म सबैलाई प्रचार गर्छ। यसले गर्दा सिजरको परिवारले समेत राज्यको सुसमाचार सुन्छ र उनीहरूमध्ये कोही त मसीही बन्छ। तर यहाँ टेबलमा बसेर लेखिरहेको मान्छे को हो नि? के तिमीले भन्न सक्छौ? हो, ऊ तिमोथी हो। परमेश्वरको राज्यबारे प्रचार गरेको तिमोथीलाई पनि जेलमा हालिएको थियो। तर जेलबाट छुट्ने बित्तिकै ऊ पावेललाई सघाउन जान्छ। तिमोथीले के लेख्दैछ तिमीलाई थाहा छ? हामीले 110 नम्बरको कथामा फिलिपी र एफिसस सहरबारे पढेका थियौँ, याद छ? पावेलले ती सहरमा मसीही मण्डली स्थापना गरेको थियो। अब अहिले कैदमा परेको बेला पावेल त्यही मण्डलीका मसीहीहरूलाई चिठी लेख्दैछन्। पावेलले लेखेका चिठीहरू बाइबलमा छन् र तिनलाई एफिसी र फिलिपी भनिन्छ। अहिले चाहिँ पावेलले तिमोथीलाई फिलिपीमा बस्ने मसीह साथीहरूलाई चिठी लेख्न लगाउँदैछ। फिलिपीका मान्छेहरू पावेललाई असाध्यै माया गर्छन्। उनीहरू पावेललाई कोसेली पठाउँछन् अनि पावेलको त्यसको लागि पनि धन्यवाद लेख्छन्। पावेललाई कोसेली पुर्याउने मान्छेको नाउँ इप्राफोडोटाइस हो। सिकिस्त बिरामी भएर ऊ झन्डै मरेको थियो। अब सन्चो भएर ऊ घर फर्कन लागेको छ। उसैले पावेल र तिमोथीको चिठी फिलिपी पुर्याउँछ। कैदमा परेको बेला पावेलले अरू दुईवटा चिठी लेख्छ र ती पनि बाइबलमा छन्। पावेलले कलस्सीका मसीहहरूलाई लेखेको चिठीलाई कलस्सी भनिन्छ। पावेलको अर्को चिठी चाहिँ कलस्सीमा बस्ने फिलेमोन भन्ने मिल्ने साथीलाई लेख्छ। यो चिठीमा पावेलले फिलेमोनको नोकर ओनेसिमसबारे लेखेको छ। ओनेसिमस फिलेमोनको घरबाट भागेर रोम पुगेको थियो। उसले पावल कैदमा छ भनेर थाहा पाउँछ। आफूलाई भेट्न आएको बेला पावलले उसलाई प्रचार गर्छ। केही समयभित्र ओनेसिमस पनि मसीह बन्छ। आफ्नो मालिकको घरबाट भागेर आएकोमा ओनेसिमस पछुताइरहेको छ। पावलले फिलेमोनलाई के लेख्छ तिमीलाई थाहा छ? ओनेसिमसलाई माफ गर भनेर पावलले फिलेमोनलाई लेख्छ। पावल चिठीमा लेख्छ, म उसलाई तिमी कहाँ पठाउँदैछु, तर अब ऊ तिम्रो नोकर मात्र होइन, ऊ असल मसीही भाइ पनि हो। कलस्सी फर्केर जाँदा ओनेसिमसले पावलको कलस्सीको मसीह पनि फिलेमोनलाई लेखेको दुवै चिठीहरू आफूसित लैजान्छ। आफ्नो नोकर मसीही बनेको कुरा सुनेर फिलेमोन पक्कै पनि धेरै खुसी भएको हुनुपर्छ। पावल फिलिप्पी र फिलेमोनलाई खुसीको खबर पनि लेख्छ। पावल फिलिप्पीहरूलाई लेख्छ, म तिमीहरूकहाँ तिमोथीलाई पठाउँदैछु, तर म आफै पनि चाँडै भेट्न आउनेछु। अनि फिलेमोनलाई चाहिँ यसो भनेर लेख्छ, मेरो निम्ति पनि डेरा ठिक पारेर राख। कैदबाट छुटेपछि पावल आफ्ना मसीह बाइबल भाइ बहिनीहरूलाई भेट्न थुप्रै ठाउँ जान्छ। तर पछि पावल रोममा फेरि पक्राउ पर्छ। यसपालि चाहिँ आफू पक्कै मरिनेछु भनेर पावलले महसुस गरिरहेको हुन्छ। यसकारण उसले तिमोथीलाई यसो भन्दै चाँडै भेट्न बोलाउँछ, मैले विश्वासी भएर परमेश्वरको सेवा गरेको छु, त्यसैले निश्चय पनि मलाई आफ्नो इनाम दिनुहुनेछ। पावल साँच्चै मरिन्छ र ऊ मरिएको केही वर्षपछि रोमीहरूले जेरुसलेमलाई पनि ध्वस्त पार्छन्। तर बाइबलमा अरू थुप्रै कुराहरू छन्। यहोवा परमेश्वरले प्रेरित योहनालाई प्रकाशको किताब अनि बाइबलका अरू अन्तिम किताबहरू लेख्न लगाउनुहुन्छ। प्रकाशको किताबले भविष्यमा हुने कुराहरू बताउँछन्। त्यसो भए अब भविष्यमा के हुन्छ हामी थाहा लगाउँ है त।